हरेक अहिले यस्तो भएको छ, अहिले पाएका छन्, के पाएका छन्? छाडा बोल्न पाएका छन्, नाङ्गो नाच्न पाएका छन्, नाङ्गो शरीर प्रदर्शन गर्न पाएका छन्।
हजुर।
त्योभन्दा के पाएका छन् अहिले? छैनन् नि। राजाको पालामा यति पाइँदैन थियो।
फेरि यो जस्तो अब गणतन्त्र जनताको नै शासन भन्दा भन्दै पनि यो अहिलेको सरकार जुन दुई तिहाईको सरकार छ, काङ्ग्रेस र एमालेबाट निर्मित दुई शक्तिशाली दलका सरकार, त्यो सरकारले चाहिँ आफ्ना व्यक्तिहरूलाई बचाउनलाई चाहिँ सरकारी वकिलको प्रयोग गरेर मुद्दा नचलाउने भनेर गरेको फैसलालाई चाहिँ कसरी लिनु भएको छ?
अब यिनीहरू त यस्तो हुन्छ, तपाईँको यो त प्रत्यक्ष यो हुन्न।
यो राजतन्त्र भएको भए यो हुन्थ्यो कि नै हुन्थेन होला?
राजतन्त्रको पालामा सही सही गलत गलत हुन्थ्यो क्या।
फेरि राजतन्त्रमा पनि तपाईँहरूले आफ्ना मान्छेहरू बचाउनुहुन्थ्यो होला नि त भोलि
नै सरी, राजतन्त्रमा भनेको यस्तो कुनै पनि थिएन क्या। जसले गल्ती गर्यो गल्ती गर्नेले चाहिँ सजाय भोग्नै पर्छ क्या,
होइन? राजतन्त्रवादीहरूले त नभोग्ने होला नि त।
किन नपर्ने?
फेरि अहिले गणतन्त्रमा चाहिँ गणतन्त्रवादीले चाहिँ भोगिरहेको छैन, राजतन्त्रमा तपाईँहरूले नभोग्ने होला।
त्यस्तो हुँदैन। नै त्यो हुँदैन, होइन, त्यो हुँदैन, यो बिल्कुल गलत हो। गल्ती भनेको जन्मदिने बाउले गल्ती गर्यो भने पनि बाउलाईसम्म पनि चाहिँ कानुन लगाउने चाहिँ हैसियत हुनुपर्छ क्या, जो कोहीमा पनि, बुझ्नुभयो?
हजुर।
गल्ती जोसुकैको होस्, या धनीको होस् या गरिबको होस् या जोसुकै नेताको होस्, कार्यकर्ताको होस्, जोसुकै होस् क्या, गल्ती गरिसक्ने व्यक्तिलाई मैले मेरो सन्तानले गल्ती गर्यो भने पनि मैले पनि मेरो सन्तानलाई कारवाही गर्ने हैसियत र क्षमता राख्नुपर्छ क्या।
त्यसो अब हजुर, त्यो तपाईँहरूको व्यवस्था जुन तपाईँहरूले वकालत गरिराख्नु भएको छ त्यो व्यवस्थामा चाहिँ यो हुन्छ।
निष्पक्ष भनेको त्यो हो नि, हुनुपर्छ, हुन्छ होइन, हुनै पर्छ।
हजुर। जस्तो कि अब अहिले राजाकै सम्बोधनकै क्रममा हो, सम्बोधनमा चाहिँ राजाले आह्वान नै गरिसकेको अवस्था छ, तर राजनीतिक दलले के भनेको छ, जनतालाई आह्वान गरिसके खोइ त जनता कोही त देखिएन राजाको पक्षमा, त त्यो हाउगुजी फैलाउने मात्रै हो, मान्छेहरू गणतन्त्रकै पक्षमा छन् भन्छन्।
हो त। यस्तो पख्नु के भइरहेछ भने राजाले त्यति एउटा राजाको बोलीमा दम कति रहेछ भन्ने कुरो चाहिँ जनतालाई त्यसरी मूल्याङ्कन गरेछ क्या। एउटा बोलीमा गणतन्त्रलाई 2072 को भुइँचालो गएको छ। अहिले बारीमा बसेर खाने कि उता सडकमा गएर खाने कि रातको 12 बजे उठेर मिटिङ बस्ने कि भनेर अहिले न कोही त कोमामा जान्छन् कि भन्ने पिर पनि छ उमेर अनुसारको, होइन?
हजुर।
यी छटपटाइरहेछन्।
तर तपाईँले त्यो भनिराख्दाखेरि त अहिले गणतन्त्रका नायक भनेर चिनिएका त्यतिखेर जनयुद्धको सर्वोच्च कमान्डर प्रचण्ड थियो नि, त्यसपछिका व्यक्ति बाबुराम भट्टराईले त राजालाई लगेर जेलमा हाल्नुपर्छ भनिरहेको छन्।
जो मैले भने त नेपाली जनतालाई कस्तो भ्रम फैलिएको थाहा छ?
हजुर
बाबुराम भट्टराई जस्तो मान्छे आजभन्दा 50 वर्ष पहिला पिएचडी गरेको मान्छे, बाहुनको कुल खानदानमा जन्मिएको मान्छे बाबुराम भट्टराईले के भनेर भ्रम फैलाएको थियो जनतालाई?
हजुर हजुर
राजाको पालामा पढ्न पाइँदैन थियो, अहिले पढ्न पाएका छौँ, शिक्षा हामीले सबैजनाले बराबरको शिक्षा लिन पाएछौँ भन्ने बाबुराम भट्टराईले आजभन्दा 50 वर्ष पहिला पिएचडी गरेको होइन हो।
हजुर।
यस्ता बाबुराम भट्टराईको कुरामा लागेर नेपाली जनता तरङ्गरङ्ग ताली बजाउने अहिले माओवादी जुन बाबुराम भट्टराईका कार्यकर्ताले कसले गरेछौ त पिएचडी, मलाई भनिदिनुहोस् न त। पिएचडी गरेर बाबुराम भट्टराईको स्थानमा पुग्ने अहिले को छ त?
भनेपछि त्यो अफवाह मात्रै हो राजतन्त्रको विरुद्धमा।
कसैले बोल्न सक्छ? एकदम एकदम मैले भने त शमशान घाटमा गएको राजतन्त्र भन्छन् नि, यो व्यक्तिलाई के डर छ त्यो भन्ने व्यक्तिलाई थाहा छ?
तर
यदि राजा राजगद्दीमा बसिहाल्यो भने भोलि शमशान घाटको बास चाहिँ हाम्रो हुन्छ भनेर यी तरङ्गित भएका छन् क्या, यी विचलित भएका छन् अहिले।
ए भोलि आफ्ना कुकर्महरू निस्किन्छ भनेर हो।
मजाले केही गरे पनि सक्दैन यिनीहरूलाई छुपाउन।
हजुर।
मैले भने नि जनतालाई जसो गरी विदेशमा बेचिन बाध्य बनाएको छ नि, र त्यसै गरी विदेशबाट हरेक लासहरू बाक्समा प्याकिङ भएर आउँछन् नि, भोलि यिनै जनताले यिनीहरूलाई जीवन दान दिँदैनन्, हेरिबस्नुहोस् न।
भुटानी शरणार्थी बनाएर। हजुर। जनता नै उनीहरूको विद्रोहमा हुन्छ।
100% 95% नेपाली जनता अहिले राजाको पक्षमा छ, म लेखेर दिन्छु।
हजुर। त्यो 1000 2000 जना देखेर त नहोला नि तपाईँले।
मैले भने नि राजालाई कुनै पनि जनताले फालेको होइन र राजा राजगद्दीमा बस्न जनताले कसैले लानु पर्दैन। उहाँ समय अनुसार समय आइसकेपछि उहाँ भने एउटा आध्यात्मिक व्यक्ति हो जो धर्म कर्ममा मात्रै लीन हुनुहुन्छ। उहाँलाई भगवान् स्वयं आफैले उहाँको कर्मको फल दिनुहुन्छ, कुनै पनि व्यक्तिले दिनु पर्दैन।
जस्तो दिदी अब राजा आउने नआउने विषय त यो कालान्तर पछिको विषय होला। जस्तो तपाईँहरूले वकालत गरिराख्नु भएको छ जुन राजा आउनुपर्छ गद्दीमा बस्नुपर्छ भनेर, त्यो तपाईँहरूले परिकल्पना गर्नुभएको छ ज्ञानेन्द्र पछिको राजाको पारस शाह, यो जनताले चाहिँ पारस शाहलाई राजाको रूपमा स्वीकार्छन्?
100% किन स्वीकार्दैनन्? के पारस शाहले भुटानी शरणार्थी बनाएर बेचेका छन्? पारस शाहले सुनकाण्डमा अहिलेका नेताको जस्तो सुन तस्करी पारस शाहले गरेका छन्? अहिलेका नेताका छोराले जसरी भुटानी शरणार्थी बनाएर नेपाली बेचेका छन्?
हजुर।
अहिलेका नेताका छोराले जस्तो बलात्कार गरेर नेपाली मारेका छन्? पारस शाहले के अपराध गरेका छन्? उनी म नेपाली हुँ, म स्वतन्त्रसँग बसेर खान पाउनुपर्छ भनेर चाहिँ अहिलेको संविधान मानेर उनी आनन्दले बस्दाखेरि पारस शाह नराम्रो हुने, अहिलेका यी नालायक यी कमिसनका खोरका छोराछोरी चाहिँ सबै राम्रो हुने, पारस नराम्रो हुने भन्ने अभिव्यक्ति कसैले दिन मिल्छ?
यदि अभिव्यक्ति दिन्छौ भने पहिला आफ्ना नेताका छोराछोरी सुधारेर देखाउ न, पारसलाई चाहिँ नराम्रो खराब ट्याग लाउनको लागि।
तर पारसलाई त लागु औषध खाने, गजडी लगायतका आरोपहरू लाग्ने गरेका छन्।
नै मैले भने त जुन व्यक्तिले भन्छ नि त्यो स्वयं त्यो खाने व्यक्तिले भन्छ क्या, जसले खान्छ नि उसैले भन्ने हो।
हजुर
नखाने मान्छेलाई लागु पदार्थ गाँजा भाङको बारेमा के थाहा हुन्छ? थाहा हुन्छ?
हजुर
जसले आफू स्वयं खान्छ 24 घन्टा गाँजा भाङमा डुबेर बस्छ नि, यो बोल्ने भनेको त्यही मान्छे त हो नि।
हजुर। तर जुन ज्ञानेन्द्र शाहमा चाहिँ जुन शालीनता देखिन्छ, जुन चाहिँ उनको अभिव्यक्तिहरू पनि देखिन्छ, त्यो त शालीनता, त्यो अभिव्यक्ति पारस शाहमा छैन नि।
हुन्छ, बुझ्नुभयो नि?
हजुर
राजाको वंशमा चाहिँ बाउबाजेको इतिहास धान्य मेलो हुन्छ क्या, त्यो संस्कार हुन्छ क्या, बुझ्नुभयो?
हजुर, त्यो रगतमै हुन्छ भन्नुभयो।
रगतमै हुन्छ, संस्कारै त्यही हुन्छ।
समय आएपछि
उहाँहरू भनेको चाहिँ इतिहास पूजा गर्ने मान्छे हो, भगवान पूजा गर्ने मान्छे हो, बुझ्नुभयो नि? त्यही भएर त राजाको आवश्यक छ देशमा भनेको त। 5-5 वर्षमा व्यक्ति फेरिएर देश लुछा चुणी गरेर खाने व्यक्तिको आवश्यक होइन क्या।
जस्तो अहिले राजाको सन्देश आएकै त्यसमा चाहिँ सामाजिक सञ्जालमा टिप्पणी के छ भने हिजो तैँले म सरी यो म भने होइन, यो कमेन्टलाई नै पढिरहेको छु मैले त्यतिखेरको, हिजो चाहिँ तिमीहरूले चाहिँ मूर्ति चोरेर मूर्ति बेचेको, अहिले त फेरि मूर्ति बेच्नलाई चाहिँ गद्दीमा आउनु पर्यो तिमीहरूलाई भनेर।
उसलाई म ठाडो चुनौती यहीँबाट दिन्छु, मूर्ति बेच्ने होइन, मूर्ति तोडफोड गर्ने, मठ मन्दिर भत्काउने, पुजारी मार्ने, शिक्षक मार्ने त तिमीहरू माओवादी गणतन्त्रका होइनौ। दोष गर्ने बेलामा तिमीहरूले गर्नुपर्ने, दोष अर्काले भोग्नु नपर्ने हो। यही अपराध लागिरहेको छ क्या गणतन्त्रलाई अहिले, बुझ्नुभयो नि? राजा ज्ञानेन्द्र जस्तो आध्यात्मिक राजालाई मूर्ति चोर जसले भनेको छ नि, यिनीहरूको त अझै पनि बिचल्नी हुन्छ क्या।
हजुर,
जो चाहिँ यिनीहरूले स्वीकार्नु पर्थ्यो। हामीले गणतन्त्र ल्याउँदाखेरि चाहिँ धर्मनिरपेक्षता गराएर क्रिस्चियन भित्राएर हामीले मठ मन्दिर भत्कायौँ, देउता पाल्यौँ, घन्टी बेच्यौँ, दुनियाँ त्रिशुल बेच्यौँ, दुनियाँ गऱ्यौँ भनेर स्वीकार्न नसक्नेहरूले अर्कालाई एउटा मूर्ति चोरको आरोप लाउनुहुन्छ। म भन्छु नि, यस्ता कुकुरको भुकाइमा हात्तीको यात्रा कहिले पनि रोकिन्न। राजा भनेको हात्ती हो, राजा आफ्नो यात्रामा हुनुहुन्छ, कोहीले भुकेर केही पनि हुनेवाला छैन।
हिन्दू राष्ट्र हटेर धर्मनिरपेक्षता अहिले जुन राज्यमा छ त्यसको लागि चाहिँ नास्तिकता फैलाउन भनेर अमेरिकाले चाहिँ ठुलो रकम युएसआइडीबाट लगानी गरेको छ भनेर अमेरिकी संसदले खुलासा गरिदियो।
यो त हामीले नै भाइ, हामीले त पहिल्यैदेखि विरोध गरेको हो नि त।
यसमा चाहिँ तपाईँको टिप्पणी के छ?
तपाईँको एमसिसी भनेर हामीले पहिल्यैदेखि विरोध गरेको होइन। एमसिसीको विरोधमा खाएका भाटाका डामहरू अझ पनि छ क्या हाम्रो खुट्टामा, बुझ्नुभयो? तर हामी एक दिन यस्तो विश्वासमा थियौँ कि
राजतन्त्रकै विषयमा आउँदै राजाले चाहिँ अभिव्यक्ति दिएर मात्रै सकियो कि राजाको अझै कुनै पनि भूमिका छ?
नै राजाको एकदम धेरै ठुलो जिम्मेवारी छ।
हजुर
यदि राजा राजगद्दीमा गइसक्नु भएपछि पनि राजालाई देश सम्हाल्न बहुत ठुलो गाह्रो पर्छ, किनकि देश कुनै पनि तर्फबाट चाहिँ अङ्गभङ्ग बनाएको छ क्या देश, कहीँबाट पनि सम्हाल्न बडो धौ छ।
हजुर।
तर उहाँ एउटा इतिहास साँची राखेर इतिहास पूजा गरेर आध्यात्मिक राजा बनेर आउनु भएको हुनाले उहाँलाई यति धेरै कठिन उहाँले महसुस गर्नुहुन्न। देश र जनताको लागि चाहिँ उहाँले सरल रूपमा चाहिँ देशलाई एकदम समेटेर ल्याउनुहुन्छ, यो कुरामा हामी ढुक्क छौँ।
जस्तो तपाईँहरूको माग चाहिँ अब राजसंस्था कुन सक्रिय राजतन्त्र चाहियो हो कि तपाईँहरूलाई संवैधानिक राजतन्त्र चाहियो हो कि?
अब संवैधानिक चाहिँ नभनौँ, हामी चाहिँ सक्रिय राजतन्त्रमै छौँ होइन, तर समय र परिवेश अनुसार अलिकति फरक होला होइन, समय अनुसार फरक हुनुपर्छ, फरक हुन्छ, तर पनि राजतन्त्र हुन्छ।
हजुर हजुर। भनेपछि राजतन्त्र तपाईँहरूले परिकल्पना गर्नुभएको चाहिँ संवैधानिक राजतन्त्र, राष्ट्रपतिको ठाउँमा राजा, प्रधानमन्त्री चाहिँ कार्यकारी हुने भन्ने हो तपाईँहरूको?
कार्यकारी भन्दा पनि मेरो विचारमा त के लाग्छ भने राजा राजगद्दीमा बसिदिनु भयो भने बालेन शाहलाई प्रधानमन्त्री दियो भने बल्ल नेपालले मुहार फेर्छ क्या। जसले जति
बालेन शाहलाई राजा गद्दीमा बसेपछि
बालेन शाहलाई प्रधानमन्त्री दियो भने अनि नेपालले अनि रूप फेर्छ, फेरि पनि नेपाललाई विश्वले चाहिँ सल्युट गर्छ क्या, नेपाली वीर गोर्खाली भनेर विश्वले सल्युट गर्छ
फेरि बालेन शाह त गणतन्त्रका फुलबारीका फुल हुन्, कोपिला हुन् भन्छन्, उनी त राजतन्त्रको पक्षमा नजालान् नि त।
भन्न पाइयो। ए भाइ, संविधानमै बोल्न पाइन्छ, स्वतन्त्रता भनेर चाहिँ संविधानमा लेखेर ल्याएको कुरालाई यिनीहरूलाई बोल्न कसैले पनि रोक्न सक्दैन क्या। जसले जे बोल्दै पनि भएको छ, समय र परिवेश अनुसारमा चाहिँ नेपालमा नेपाली चल्नुपर्ने हुन्छ क्या। बोल्नुभयो नि।
जस्तो दिदी अहिले सामाजिक सञ्जालमा एउटा अभिव्यक्तिहरू आउँछ राजतन्त्र विरोधीहरूको, हिजोको दिनमा आज तिमीहरू जसरी बोलिरहेछौ, जसरी सामाजिक सञ्जालमा लेखिरहेका छौ, यदि राजतन्त्र भएको भए तिमीहरूले यही पनि गर्न पाउँथेनौ भनेर भन्छन्। यसलाई चाहिँ तपाईँको के छ?
सायद यी राजतन्त्र फालेर जन्मेका हो भने त गणतन्त्रले त्यस्तै अर्ती उपदेश दिएको थियो, गणतन्त्रको चाहिँ उनै त्यही थियो, त्यही सिके त्यही बोले। राजतन्त्र फाल्नुभन्दा पहिलाका थिए भने के तिमीहरू सबैजना लाटो छौ र, कान नसुन्ने आँखा नदेख्ने हौ र, राजाको पालामा नबोल्ने, नपढ्न राजाको पालामा बोल्न पाइन्थेन भनेर अभिव्यक्ति दिने तिमीहरूको नेताहरू त राजाकै पालामा बोलेर, राजाकै पालामा पढेर, राजाकै पालामा चाहिँ दुनियाँ मन्त्री प्रधानमन्त्री खाएर तिनै राजाको खुट्टामा चाहिँ भेटी चढाएर चार हात खुट्टा टेकेर साष्टाङ्ग दण्डवत गरेर आउने यिनै कार्यकर्ताको नेता होइन?
मन्त्री प्रधानमन्त्रीसम्म
किन पाइँदैन थियो त बोल्न? भाषण ठोक्दै त मजासँग गरेर टुँडिखेलमा।
जस्तो अब तपाईँको बाह्य शक्तिले कस्तो प्रभाव पार्ला? राजतन्त्र त फेरि बाह्य शक्तिले ल्याएको गणतन्त्र नेपालमा भन्छन्,
ए भन्छन् होइन, मेरो फेसबुकमा हेर्नुहोस्, 2015मा पटक पटक संविधान बनाउँदा घरिको विद्यादेवी भण्डारी, शेरबहादुर देउबा, बाबुराम भट्टराई त पटक पटक इन्डिया गएको रहेछन् त। तपाईँलाई मेरो फेसबुकमा हेर्नुहोस् त, मैले पोस्ट हानेको छु।
भारतीय संसदमै त्यो कुरा आयो।
हो, त्यही त, संसदमा त्यत्रो हङ्गामा भइरहेछ भने यी त सबै कुरो मैले भने त संविधानसम्म त अर्काको देशले भिख दिएको रहेछ भने यिनीहरूलाई गणतन्त्र त राजाले भिख दिएको हो नि त। राजाले भिख दिएको गणतन्त्रमा बसेर अझ पनि कुनै फट्याङ्ग्राहरू उफ्रेर राजाकै विरोध गर्नु भने त यिनीहरू त अझ सकिनु हो के, यी त जिरोमा जान्छन्, यी खरानी हुन्छन्।
भनेपछि तपाईँको बाह्य शक्तिले चाहिँ यो प्रभाव पारेर गयो, अब चाहिँ नेपाली जनताले नै राजतन्त्र फिर्ता ल्याउँछन् भन्ने हो तपाईँको भनाइ।
मजाले मजाले ल्याउँछ। तपाईँको राजा हुँदाखेरि छिमेकी मुलुकसँग कति राम्रो थियो भाइचाराको सम्बन्ध देख्नु भएको थियो। अहिले त अस्ति प्रत्यक्ष इन्डियाले चाहिँ बहिष्कार गर्दैन, शेरबहादुर देउबा जाँदा इन्डियाले भेट्न मान्यो, आर्जु राणा जाँदा इन्डिया हो, शेरबहादुरलाई पनि मानेन त हिजो अस्ति भेटेन नि।
आर्जु देउवा, शेरबहादुर देउवा त्यो भएपछि उनले भारत भ्रमण चाहिँ क्यान्सल गरे भन्ने समाचारहरू आएको छ।
भनेपछि अब त कुनै पनि देशले नेपाललाई स्वीकार्दैन क्या, बुझ्नुभयो नि?
हजुर, जस्तो अब अहिले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अन्तर्राष्ट्रिय जगतमा तरङ्ग उत्पन्न गरेका छन्, यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले?
मजाले ए खुसी लागेछ।
बालेन शाहको पनि अस्ति एउटा स्ट्याटस आएको थियो, अमेरिका भनेको अल्छीहरूको देश भनेका छन्, यसलाई चाहिँ कसरी लिनुभएको छ?
हो देखेको थिएँ। नाइ नाइ यस्तो पहिला त्यस्तो थियो नि त। तब अब डोनाल्ड ट्रम्पले चाहिँ दिमाग ख्याए क्या, आफ्नो देशको विकासको लागि आफ्नै जनता चाहिने रहेछ, आफ्नै रकम चाहिने रहेछ भन्ने कुरा त अब अमेरिकालाई प्रश्न भएको छ क्या, होइन?
हजुर
यो कुरामा हामी खुसी छौँ। जुन कुरामा नेपालमाथि चाहिँ लादिएर नेपाललाई चाहिँ खुट्टाले कुल्चेर नेपालमाथि हस्तक्षेप गर्न खोजेको थियो नि अमेरिकाले, तर बेलैमा बुद्धि पुऱ्याउनु भयो।
हजुर,
यो कुरालाई खुसी लाग्यो, किनभने नेपालमा अपराधीको मात्रै बास रहेछ, नेपाल चलाउने व्यक्तिहरू भन्ने कुरा त अमेरिकाले खुलस्त खुलाइदियो त।
उनले त अमेरिकामा नेपालमा अमेरिकाबाट जति पनि फन्ड आएको छ त्यो फ्रड हो, त्यो के अरे भ्रष्टाचार हो भन्दैछन्।
100% हो त। अनि तिनै फन्डबाट त यी कमिसनको नाममा एनजिओ आइएनजिओबाट चाहिँ यी कमिसन खाएर पालिएका थिए त।
हजुर,
अनि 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 यिनीहरू नबोलाएर को बोलाउँछ त? यिनीहरू मानसिक रोगी नभएर के को हुन्छ त? अनि यिनीहरूले राजाको बारेमा अनेक तरहको अभिव्यक्ति दिनु भने त हाम्रो लागि केही पनि होइन।
भनेपछि यिनीहरूले चाहिँ त्यो जुन पैसाहरू खाइरहेको थिए भोलि राजतन्त्र आएको खण्डमा चाहिँ हामीले खान पाउँदैनौँ भनेर चाहिँ दुखेसो पोख्या हो, रोदन चल्या हो।
यिनीहरूलाई त कस्तो हुन्छ भने तपाईँको घटेरोलाई छ नि, जुन बर्खामा पानीको मूल फुटेर चल्ने घट्ट, जुन हिउँद लगाएपछि घट्ट बन्द हुन्छ नि, घट्ट बन्द भएपछि घटेराको मुख बन्द भए जस्तै हो क्या नेताहरूलाई अब।
हजुर, तर दिदी अब यो राजतन्त्रकै विरोधीहरूले गर्ने तर्कमा चाहिँ के छ भन्दाखेरि राजाको बेलामा महेन्द्र राजमार्ग बन्ने होलान्, केही कल कारखानाहरू बने होलान्, केही स्कुल बने होलान्, तर सामाजिक रूपमा विकास भएको थिएन। नेपाली नेपालीमा सामाजिक विकास गरेको त गणतन्त्रको then हो भनेको छ।
त्यही भएर त अहिले भीम टावर जस्ता विकासले यिनीहरूलाई खाना लाउन दिइरहेछ, रोजगार पाएका छन्, भएका अरबौँ लगानी चाहिँ केपी ओली, प्रधानमन्त्री केपी ओलीले चाहिँ जनतालाई उहाँ देश विदेश हेर्न भनेर अग्ला अग्ला भीम टावर ठडाइदिएछन्। अहिले त सबै सर्वसम्पन्न छ नि। त्यही भएर त 18 पास गर्न नपाइकन देश छोडेर धुरु धुरु रुँदै त्यही राजा महेन्द्रले बनाएको एयरपोर्टमा पाइलो टेकेर प्लेन चढेर चाहिँ बाहिरिनु परेको छ त। हिजोको दिनमा राजा ज्ञानेचोर देश छोड भन्नेहरूको हालत अहिले के भएको छ देख्नु भएको छ? बरु राजा त तपाईँहरूलाई थाहा हुनुपर्ने हो, राजा त आजसम्म पनि देश छोडेर एक दिन पनि बाहिरको पुग्नु भएको छैन होला क्या।
हजुर
देश र जनतालाई निहालेरै बस्नु भएको छ क्या राजा एकदम।
हजुर, हिजो आफू शालीन भएर आफ्नै उसमा धर्म कर्म गरेर हिँड्नु भएको छ,
उहाँ कति गाली गर्छन् कार्यकर्ताले, कति गाली गर्छन् नेपाली जनताले, कति गाली गर्छन् नेताले, कति गाली गरे, तर उहाँ कसैको गालीले फरक परेन।
सबैको भलो होस् भनेर धार्मिक तीर्थहरू गरेर बस्नु भएको।
किनभने यी सबै नेपाली चाहिँ मेरा प्रजा हुन् होइन, कुन जोसुकै पार्टीको होस्, जोसुकै जो ऊ होस्, मतलब छैन।
हजुर
तर उहाँले के हेर्नु भएको छ, यी सबै नेपाली मेरा प्रजा हुन्, सम्पूर्ण नेपालीसँग चाहिँ मेरो एउटा भाइचाराको सम्बन्ध राम्रो हुनुपर्छ होइन भनेर उहाँ एकदम शालीनताको साथ कसैलाई एक वचन केही नबोलिकन, कुनै मिडियामा कुनै व्यक्तिलाई गाली नगरिकन बस्दा त यी केही पार्टीका पोषण भत्ता खाने कार्यकर्ता र केही पार्टीका नेताहरू बुरुक्क मानसिक रोगी जस्तो मानसिक गुमाएको जस्तो बुर्किन्छन् भने भोलि राजा राजगद्दीमा बसिसकेपछि त पाटन हस्पिटलमा बेड खाली हुँदैन।
जस्तो राप्रपा अनि लगायत राजावादी अभियन्ताहरूले चाहिँ हिजोसम्म के भन्ने कुरो थियो भन्दाखेरि राजाले एकचोटि आह्वान गरिदिउन्, हामी सडकमा आउँछौँ, राजालाई सडकबाट लिएर गएर गद्दीमा बसाल्छौँ भनेर अभिव्यक्ति दिनुहुन्थ्यो। अब त राजाले आह्वान गरिसकेछन्, तैपनि माहौल खोइ खासै देखिएन।
नै बनिँदैछ त। अस्ति तपाईँको आजको भोलि त केही पनि बन्दैन क्या, सबै कुरा मिल्नुपर्छ क्या। पोखरामा अस्ति त्यत्रो भयङ्कर कार्यक्रम गरियो होइन, माइतीघर मण्डलमा अस्ति शुक्रबारबाट दैनिकी चाहिँ अब त्यहाँ कार्यक्रम भइरहेको छ।
हजुर,
उता थलीमा राप्रपाले उता थलीमा पनि आफ्नो अस्ति चाहिँ ऊ जनाइसकेको छ होइन।
यो राप्रपाले देखाउनलाई मात्र आफ्नो भोटको लागि मात्र यसो आन्दोलन गरे जस्तो, र्याली गरे जस्तो गरे हो।
बुटवलमा त्यो हुँदैन,
यो खासमा यिनीहरूले राजतन्त्रै ल्याउन चाहन्नन् भन्ने तर्कलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
त्यो होइन, त्यो राजतन्त्रै ल्याउन चाहने होइन भने त ती राप्रपाको पनि काम छैन नि त। नेपाली होइनन् क्या, उनी पनि विदेशी फन्डबाट चलेको भनेर बुझ्छु क्या मैले।
हजुर, जस्तो अब राप्रपाकै विषय आयो, राप्रपाका उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्राले चाहिँ एउटा टिप्पणी गर्नुभएको छ सम्बोधन गर्ने क्रममै चाहिँ त्यो तत्कालीन अवस्थाका दुई प्रधान सेनापति जसले आफ्नो अधिपतिलाई बचाउन सकेनन्, उनीहरूले चाहिँ आफूलाई आफ्नो कमजोरी चाहिँ महसुस गर्नुपर्छ, तिनीहरूलाई कारवाही गर्नुपर्छ, आफ्नो परमाधिपतिलाई चाहिँ बचाउन गद्दीबाट हिँड्दाखेरि रोक्न नसकेको भनेर भन्दा यसलाई चाहिँ कसरी लिनुभएको छ?
यस्तो मान्छेले आफू चाहिँ एकदम शक्तिशाली भएर अगाडि जानु पर्यो, कसलाई दिने धम्की? उनीहरू माननीय जस्तो मान्छे त उनीहरू हो नि त, आफू जानु पर्यो नि त। कसलाई गर्ने, कसलाई समात्ने, कसलाई कारवाही गर्ने भनेर त उहाँहरूको हातको कुरो हो नि।
जस्तो तत्कालीन सेनापतिहरूलाई कारवाही गर्नुपर्ने हो खासमा,
तर फेसबुकमा नै नै त्यो त उहाँहरूको विचारको कुरो हो क्या, किनभने कसैको
वा त्यो कमजोरी हो किन? त्यतिखेर सेनाले चाहिँ राजतन्त्र जोगाउन नसक्नु सेनाको कमजोरी हो किन?
100% कमजोरी हो, कमजोरी हो
तपाईँले पनि कमजोरी मान्नुहुन्छ? त्यतिखेर के गर्नुपर्ने थियो सेनाले?
नै। यदि त्यो अवस्थामा राजदरबार नै त्यो अवस्थामा पुगिसकेपछि त सेनाले चाहिँ, नेपाली सेना भनेको त तपाईँको विश्वमा वीर गोर्खाली भनेर चिनेको सेना हो नि।
हजुर,
सेनाले चाहिँ मुठी चौडा के अरे छाती चौडा पारेर चाहिँ आफ्नो देशको चाहिँ त्यत्रो ठुलो अभिभावक होइन ऊ हुँदाखेरि त्यतिखेर आफ्नो छाती चौडा पारेर चाहिँ राज संस्था बचाउनु पर्थ्यो क्या।
सेनाले चाहिँ त्यतिखेर कमजोरी नै गरे।
गरेको।